अभिनेत्री साम्राज्ञीलाई भिसा नलाग्दा कोही दुखी कोही सुखी किन त?
अनि एक्जाम पर्छ, अनि त्यसको माथि इन्टु मिन्टु लन्डनको लागि हामी लन्डन जानुपर्छ, अनि भ्याउँदैन। अनि।
अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई बेलायतको दूतावासले भिसाको लागि नपत्याएपछि कतिलाई दुःख लागेको छ भने कतिलाई भने खुसी बनाएको छ। साम्राज्ञीलाई भिसा नलाग्दा दुखी हुनु त जायजै होला, तर खुसी हुनु पनि नाजायज भने होइन। दुखी हुनेमा साम्राज्ञी र उनको आगामी फिल्मबाट निर्देशक बन्न लागेकी कोरियोग्राफर छन् भने खुसी हुनेमा को होला त? अनुमान लगाउँदै गर्नुहोला।
हाई साम्राज्ञी, फाइन, गुड। साम्राज्ञी र म सँगै बेलायत जाउँला भनेर भनेको मेरो रहर अपुरै भयो। म पुगेर आएँ, यिनी अहिले पनि यहीँ छैन उता। तर एउटा खुसीको कुरा, बेलायतभरि हल्ला छ यिनी ए मेरो हजुर टूको प्रमोसनमा लागेकी छिन् भनेर। गुड, राम्रो। यो पनि एउटा खुसीको कुरा क्या। भनेपछि उहाँ समेत पनि चर्चा छ ए मेरो हजुर टूको, वर्ल्ड वाइड अहिले निकै चर्चा भइरहेछ। अझ बढी चर्चा होस्, धेरै धेरै शुभकामना।
साम्राज्ञी एक त्यस्ती अभिनेत्री हुन् जसलाई एउटै फिल्मले सफल बनायो। 1.5 वर्षअघि अनमोल केसीको जोडी बनेर ड्रिम्स खेलेकी साम्राज्ञीको त्यसपछि कुनै फिल्म रिलिज भएको छैन, तर पनि उनको चर्चामा भने कुनै कमी आएको छैन। उनको रिलिजको लागि तयार भएका फिल्महरूमा ए मेरो हजुर 2 र तिमीसँग छन् भने उनी मङ्गलममा पनि अतिथि भूमिकामा देखिँदैछिन्। अभिनेत्रीको रूपमा उनको चौथो फिल्म इन्टु मिन्टु लन्डनमा को सुटिङ चल्दै थियो, तर लन्डनमा सुटिङ गर्न जान लागेकी साम्राज्ञीलाई बेलायतले भिसा नदिँदा साम्राज्ञी लगायत फिल्मका सबैजना दुखी भएका छन्।
साम्राज्ञी र म सँगै बेलायत जाउँला भनेर भनेको मेरो रहर अपुरै भयो। म पुगेर आएँ, यिनी अहिले पनि यहीँ छैन।
सो फिल्मबाट कोरियोग्राफरको रूपमा चर्चित रहेकी रेनसा बान्तवा राईले निर्देशनमा पनि डेब्यू गर्दैछिन्। साम्राज्ञीको ए मेरो हजुर 2 भदौ 16 गते रिलिज हुँदैछ। यही समयमा साम्राज्ञी लन्डन जान लाग्दा फिल्मकी निर्देशक एवं निर्मात्री झरना थापालाई भने खुबै टेन्सन भएको थियो, तर बेलायती दूतावासले साम्राज्ञीलाई भिसा नदिएपछि भने झरना खुसी भएको खबर छ। अहिले साम्राज्ञीको युकेको भिसा नलागेपछि लन्डनको सुटिङ रोकिएको छ। त्यसैले अहिले उनी ए मेरो हजुर 2 को टोलीसँग फिल्मको प्रचारमा हिँडेकी छिन्। शुक्रबार टोली पोखरामा पुगेको थियो, जहाँ साम्राज्ञीले सो चलचित्रले आफ्नो करियरमा समेत हाइट थप्ने बताएकी थिइन्।
इन्टु मिन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा, स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ, टिनिनिनिनिनिनि झ्याप, टिनिनिनिनिनिनि झ्याप, लौ न क्याप्टेन साहब, टिनिनिनिनिनि झ्याप, left right left right left right left right आयो गोर्खाली।
बेलायतले भिसा नदिएरै ए मेरो हजुर 2 को प्रचारमा सहयोग पुगेको होला त? कृपया कमेन्ट गर्नुहोला।